देशले रगत मागे मलाई बलि चढाऊ। How you feeling? माथि हेर न आकाश, पानी नहेर न भएको त, पानी हेर्दैन होइन क्या, होइन आन्टी? पानी नहेर्ने। She's crying. No, no, no word, only माथि आकाश, आकाश।
कति कति आँखाहरू बाटो छेक्न आउँछन्।
Hello sir.
Hello, हजुर, नमस्ते, नमस्ते।
From India, from India. नमस्ते, नमस्ते।
You are from India?
India.
Okay, आप ठीक है?
Mister Vinod Sharma.
आपका नाम क्या है?
Vinod Sharma.
Vinod Sharma.
हाँ, YouTuber, news cover Haryana.
हो। ओ ताल बाराही।
ओ।
अनि बोर्डको कम्पिटिसनमा पहिलो हुनुभयो अरे तपाईँ? मान्छेसँग हुन्छ कि खालि चाहिँ गर्नुभयो?
मान्छेसँग तिन तिनजना रेस्ट गर्ने।
ए, त्यो तिनजनाको रेसमा तपाईँ फर्स्ट। अलिकति हाम्रो तर्फबाट थोरै आन्टीलाई घुमाएर ल्याउनु भएको छ, त्यो व्यक्तिगत तर्फ। क्यास पैसै छैन नभएर हो। हजुर छ। हेलो एभ्रिवान, नमस्कार हजुरहरू। मेरो पछाडि देखिराख्नु भएको छ, वेयर is this? यसो गेस गर्नु होला। अहिले भने रातको समय छ हजुरहरू, केही समय एकछिन फेवा तालमा गएर माइन्ड फ्रेस गरौँ भन्ने लागिरहेछ। आजको यो पोखराको मौसम तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै सुन्दर छ, सुन्दर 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 छ। तलतिर भने एकदमै मजाले हेर्नुहोस्, यी कस्तो सुन्दर छ आजको मौसम। वरिपरि एकदमै हरियाली छ। विशेष गरेर पोखरामा म चाहिँ केही कामले गर्दाखेरि पनि आएको हो। रातको समय भइसकेको छ हजुरहरू, अहिले भने 7 बज्न आँटिसकेको छ। म चाहिँ पुरै फेवातालको किनार किनार हिँड्दैछु। ल ल, के छ भाइ, कहाँदेखि हौ? यहाँ त के छ, के रहेछ हौ पछाडि टी सर्टमा?
गामबेसी पोखरा रोदी कलर।
गामबेसी पोखरा रोदी क्लब प्राली। ओहो, ल ल, रोदी गीत पनि गाउनुहुन्छ?
यति अनि नजिकै।
ए यहाँ हो? ए ल ल, यसरी हाम्रो रोदी क्लबका भाइहरूसँग पनि बाटोमा भेट भइरहेछ। हजुर हजुर, ल, गामबेसी पोखरा रोदी क्लबका भाइहरूसँग पनि भेट भएको छ। ल, यसरी स्ट्रिटमा म भने हिँडिरहेको छु हजुरहरू। एकदमै सुन्दर छ पोखरा। आफ्टर लङ टाइम, धेरै समय पछाडि पोखरामा आएका छौँ। विशेष केही काम पनि थियो, यो कामको अवसरलाई पारेर हामी घुम्दैछौँ। अहिले भनेको रातको समय छ, तैपनि तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ, जताततै वरिपरि यस्तो छ, लेक यस्तो छ, हेर्नुहोस् वरिपरि। तपाईँहरूलाई एकछिनमा म देखाउने छु ताल बाराही मन्दिरको सुन्दर दृश्य। जताततै मान्छेको अत्यन्तै धेरै भिड। यहाँको मौसम भन्ने एकदमै राम्रो छ, चिसो छ। तपाईँहरूले वरिपरि देख्न सक्नुहुन्छ, एकदमै कुल कुल पोखरा। यसमा हामी इलाम माङ्सेबुङबाट यहाँनिर आइसकेका छौँ। अघि पनि मैले भने, wow, this is Phewa lake, Phewa Tal, Pokhara. Hello hello, नमस्ते, how you feeling?
नमस्ते।
कस्तो महसुस भइरहेछ?
So happy. फर्स्ट टाइम खुसीको साथमा म यहाँ उपस्थित भएको छु।
हजुर हो, के छ बहिनी?
Thank you.
हेलो, के छ?
ठिक छ, तर अलिक घाम गएपछि आएर फोटो भिडियो राम्रो आएन, तनाव छ।
अहिले रात पऱ्यो, अब भोलि अलिकति यसको लागि टाइम निकाल्नुपर्छ होइन। आजलाई यस्तै हो, भोलिलाई चाहिँ मजाले टाइम निकाल्नुपर्छ नि होइन। We have so many places, हामी चाहिँ कति धेरै ठाउँ छ नि त घुम्नलाई। दाजु आउनु, हाम्रो ब्रदर यहाँ हुनुहुन्छ।
छिटो घुम्नुपर्छ।
के छ दाजु? ठिक छ। बेलुकाको समयमा फेवातालको किनारमा।
फेवातालमा साइली भन्ने गीत
ओ my साँच्ची, ल एकछिनमा है।
आइरहेको छ।
उहाँले चिया कफीको पनि सेवा गरिराख्नु भएको छ।
ए मैले त लिएँ
यहाँनिर हाम्रो दाजु हुनुहुन्छ। कस्तो लागिरहेको छ दाजु चिया पिउन फेवातालको किनारमा बसेर?
आनन्द फेवाताल एकदम रमाइलो।
एकदम रमाइलो छ है।
I'm enjoying myself.
लामो दूरी छ। ओइ,
ल बस्नु अगाडि जानु त, अझै अगाडि जानु। हो त्यहाँ बस्नु, त्यहीँ
As
दुईजना हो।
how you feeling? माथि हेर न आकाश, पानी नहेर न भएको त, पानी हेर्दैन होइन क्या, होइन आन्टी? पानी नहेर्ने। She's crying. No, no, no word, only माथि आकाश, आकाश। वाउ, ल साँच्चै रोएको के? उता
यस्तोमा चढेर पनि रुनु हो।
लु के भएको छ्या, यता हेर्नु त। लु रुँदै त।
आन्टी,
आमनो कसले भरि
हजुर,
अनि तपाईँले यो काम गर्नुभयो कति साल भयो?
मेरो घर यहीँ हो, नजिकै भयो 2 साल, 2 साल भयो।
होइन हजुर, अनि तपाईँलाई सबै स्विमिङ गर्न आउँछ सबै मजाले?
आउँछ।
आमा
ए
कसले भरि छारा आमनो
न न यसरी जाँदैछौँ। यहाँ वरिपरि हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ वरिपरि हेर्न सक्नुहुन्छ, यहाँ वरिपरि यस्तो छ हजुरहरू जताततै।
यसलाई चाहिँ फोबिया रहेछ क्या खास गरी। हेलो यो
ओ
फेवा तालमा साइली डुङ्गा सलल
ल
सम्झनामा साइली
तिम्रो तस्बिर झलला।
झलल। यो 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 यो
यो हाम्रो दाजु यहाँ,
हेलो यो दाजु
हाम्रो दाजु हुनुहुन्छ, निरन्तर उहाँ
यो त मासु पालेको
हजुर
चाहिँ यो हेरिराख्नु भएको छ।
ठाउँ बनाएको
यस्तो छ वरिपरि। मलाई खासमा पानी पनि उ गर्नु यहाँनिर यहाँ बल्ब, यहाँ
माछा पालेको, यहाँ माछा पालेछ। अनि यो बल क्या बल
बल। यो भित्र आउनु नआउने भनेर राखेको कि पहिला पहिला देखिरहेको।
बल पनि देखिँदैछ,
त्यहाँदेखि उता चाहिँ जानु नपाई।
उता जानु पाउने यो त
यस्तो छ। हेलो बहिनी, कस्तो लागिरहेछ?
अब निस्किन पाइन्छ उपर? म निस्किन्छु ल।
निस्किनु पाइन्छ।
सुजा
हजुर।
डर
कैसा लग रहा है?
मलाई डर लाग्यो, मलाई म निस्किन्छु उताबाट।
हजुर
के हुँदैन,
उता पुगेपछि म निस्किन्छु। के हुँदैन?
कस निस्किन्छु भन्नाले कता?
कहाँ निस्किने होला, त्यो यता आउने हो भने।
उपर निस्किन पाइन्छ अरे कता?
होइन निस्किने त अनि बाटै अर्को छैन अनि।
अन्त छ नि त बाटो।
पहिलोचोटि हो चढ्नुभएको।
हाम्रो दिदीले एकदम निरन्तर
ए कान्छी मलाई सुनको तारा
उताबाट पानी आएर
तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
खसाइदेऊ त्यो तारा।
Wow,
दादालाई पो बस्नु भने हुन्थ्यो त।
this is Pokhara Phewatal, Phewatal,
होइन कमेन्ट चाहिँ डराइँदैन रहेछ नि, उता पो रहेछ त खास त। डर चाहिँ
आरामसँग बस्नु बहिनी, अलिक सिधा बस्नु
Phewatal. हजुर
के हुँदैन, डराउनु पर्दैन।
किन भने हाम्रो मुटु भनेको हाम्रो मुटु भनेको नि दाजु,
पहिलोचोटि चढेको
तल हेर्नु।
जाउँ तल
हाम्रो मुट एकदम होइन बाघकै मुटु त नभनिहालौँ, हाम्रो मुटु सानो छ।
हाम्रो मुटु भनेको बाघको मुटु हो नि त, त्यही भएर पनि हो। म सानो छ। हाम्रो दाजु यहाँ पुरै गाउँदै हुनुहुन्छ यो सानो मुटुमा।
अनि के पो छ गीतै बिच। यो सानो मुटुमा
नहल्ली बस्नु है।
होइन कि
पर्फेक्ट हो।
होइन तपाईँ त अनि यो बोटको यो के भन्छ कम्पिटिसन,
लाउनु पर्छ, हामी पनि लाउनु पर्छ, हामीलाई पनि।
हजुर होइन बोटको कम्पिटिसनमा पहिलो हुनुभयो अरे तपाईँ? मान्छेसँग हुन्छ कि खालि चाहिँ गर्नुभयो?
मान्छेसँग तिन तिनजना रेस गर्ने।
ए ती तिनजनाको रेसमा तपाईँ फर्स्ट।
पहिलोचोटि फर्स्ट ल्याएको थियो, पछि सेकेन्ड थर्ड ल्याएको।
कतिजनाको समूहमा गर्नुभएको थियो?
तिन तिनजना, एउटा बोटमा तिनजना।
ए यहाँनिर हाम्रो दिदी चाहिँ ती तिनजनाको रेसमा चाहिँ बोटमा फर्स्ट हुनुभएको रहेछ। त्यही भएर पनि एकदमै।
पहिलोचोटि त यता रेस गरेको, पछि अस्ति नि भयो 2 महिना जति भयो, उता ठुलो बराइघाट
यो वल्लो छेउदेखि पल्लो छेउ बोट पुऱ्याउन कति टाइम लाग्छ दिदी?
लाग्छ। यो पारि जानलाई आधी घन्टा लाग्छ।
त्यसो आधी घन्टा? सिधा बस न, सिधा। मलाई त एकदम हो यसरी यसरी क्या सिधा तल पानी हेर्ने नि होइन नि, मासतिर पो हेर्ने त।
पानीको आएर मन्दिर पानीको आयो।
हजुर त्यही त, पानी ऊ त्यो परको भए चाहिँ डिस्टर्ब गर्थेन होला होइन? कस्तो लागिरहेछ
हिजो 2 दिन भयो आज पानी
हजुर?
म बोल्दिनँ।
नपरेको।
बोल्दिनँ? ओके
हामी धेरै ठुलो छौँ।
ओके। आहा क्या आनन्द आयो।
अनि निकै स्पिडै रहेछ नि यो।
एक मिनट भएन र? मेरो चाहिँ चस्मा पनि आँखा अलिकति कमजोर भएर धेरै वर्ष पछाडि चस्मा छोडेको, लगभग 12 वर्ष 13 वर्ष पछाडि फेरि आज मैले ग्लास लगाएको छु। यो चाहिँ आँखा कमजोर र बाइकमा हिँड्दाखेरि पनि अत्यन्तै तपाईँको किराले हानेर पनि हो। वाउ। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। देशले रगत मागे यमराजको शिर छिनाउने, सारा पृथ्वीका सन्तान बगिनीको दुध होइन, यो त नेपालीको स्तन। सकिदिन एक्लै निर्धय भएर बाँच्न, बरु शहीद बनेर बिर्कै मृत्युमा मर्छु। हामी वीर बनेर मर्छौँ, गोली त सहन्छिन्, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी।
यहाँ यसो हेर्दै बस्नु थाल्नु चाहिँ पाइँदैन।
देशले रगत मागे।
आउँदैन होला नि माछा। उहाँबाट चाहिँ कति छ माछा।
धन्यवाद।
Thank you very much.
तर पानीले आवाजै ननिस्किँदै रहेछ नि त है। मलाई चाहिँ अलिक डर लाग्यो।
मलाई त
हेलो बहिनी, बोटिङ गर्दा कस्तो लाग्यो हाम्रो सुजा मिसलाई?
हजुर, मलाई त एकदमै रमाइलो लाग्छ, एकदमै गुड फिल।
म त यहाँ कामिरहेको छु,
हजुर
सुजा मिस कामिरहेको।
कामिरहेको छु।
मेरो चाहिँ यो मेरो चाहिँ यो तरिका
यो ए यसरी हामी ताल बाराही मन्दिर भन्छ। यो ताल
तर छ कि मलाई थाहा नै छैन।
बाराही मन्दिरको विषयमा पनि अलिकति हामीले पहिले यो बुकतिर पढेको, तर म आज भने यहाँनिर आएको छु। यसरी कहिले बोटमा म चढेको थिइनँ, किनभने अलिकति मलाई वाटर फोबिया पनि छ, त्यही भएर कहिल्यै पनि बोटमा नचढेको। आज भने बोटदेखि आएर यहाँ ताल बाराही मन्दिर ठ्याक्कै वा परेवा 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 ओ परेवा। यो चाहिँ कसरी यो जमिन यहाँ बिचमा बस्यो होला नि, कि आर्टिफिसियल माटोले गर्यो नि पहिले? एनिवे हजुर, अब चटपटे ए यसलाई ए त्यहाँ थियो चारो दाजु, त्यो चारो थिएन भनेर नि।
एउटा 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 भिडियो ल।
खायो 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 खायो। हाम्रो दाजुले मजाले चारो दिँदै हुनुहुन्छ। ए ल, यिनीहरू त लक्की रहेछ नि त, दिनभरि खानु पाउने। त्यो मान्छेसँग खेल्ने बानी भइसकेको रहेछ। है। उडेकोलाई समाउनु सकिन्छ?
समाइदिन्छ म।
खानु पायो।
यहाँनिर यस्तो रहेछ, एकदमै सुन्दर ताल बाराही मन्दिर तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै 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 सुन्दर छ। ला पानी आउला जस्तो छ, पानी आयो भने चाहिँ बिजोक हुन्छ, कसरी पल्लोपट्टि क्रस गर्ने हो, एकदमै गाह्रो छ। सुन्दर ताल बाराही मन्दिर, ताल बाराही तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर भने यस्तो छ, कृपया परेवालाई चामल नदिनु होला, मन्दिरभित्र धुप बाल्न, फोटो खिच्न, चामल छिर्न, नरिवल फोड्न सख्त मनाइ छ रहेछ। म त्यसो हुँदा फोटो पनि खिचिनँ। एकदम सुन्दर रहेछ ताल बाराही मन्दिर। यहाँभित्र यस्तो छ हजुरहरू। यो भने फेवातालको बिचमा रहेको ताल बाराही मन्दिर हो हजुरहरू। दाजु हुनुहुन्छ, पानी आउनु थालेको नि है, जान पो समस्या भयो त हजुर।
हेलो, हुँदैन, भिजिन्छ अलिअलि चाहिँ भिजिन्छ।
भिजिन्छ भन्दाखेरि पनि त्यो नाउमा पानी भरिँदैन, ठुलो पानी पऱ्यो भने त्यो पो तनाव त भिज्नु त
चाहिँ लागिहाल्यो।
हजुर, भिज्नु त त्यस्तै त्यस्तै हो होइन। त्यस्तो छ, के गर्नु लाग्नु फर्किनु? यसरी टाढा टाढादेखि पर्यटकहरू एकदमै धेरै आउनुहुन्छ।
Hello sir.
Hello हजुर, नमस्ते नमस्ते।
From India, from India. नमस्ते नमस्ते।
You are from India?
India.
Okay, आप ठीक है?
Mister Vinod Sharma.
आपका नाम क्या है?
Vinod Sharma.
Vinod Sharma.
हाँ, YouTuber, news cover Haryana.
Oh Vinod Sharma, okay, from India.
Oh yes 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 yes. News cover Haryana YouTube channel. Yo okay okay.
Okay, thank you thank you.
Hello hello, bye.
अब हामी चाहिँ मन्दिर
ल यसरी इन्डियादेखि पनि थुप्रैजना यहाँ पर्यटकहरू आउनु भएको छ, थुप्रैजना हुनुहुन्छ। अब हामी भने फर्किने योजना बनायौँ, किनभने पानी पर्छ होइन आन्टी?
त्यही भएर न त के अलिक
यहाँनिर आन्टी हुनुहुन्छ बोर्डमा,
उता।
पानी पर्छ कि भनेर
यसरी फोटो खिच्ने काम हुँदैछ। पानी पर्न लाग्दैछ, हामी जाँदैछौँ है हजुरहरू। यहाँनिर फर्किन लागि फेरि लाइफ ज्याकेट
बोट नलगाउनु न, उनीहरू मात्रै राख्नु,
हजुर
उनीहरू मात्रै राख्नु।
नलगाउँदा पनि हुन्छ होला हौ।
होइन नि, लाइफ ज्याकेट त लाउनुपर्छ।
पौडी खेल्न आउँछ अरे नि त हौ।
ए हो,
अनि अस्ति आउँदाखेरि सप्तकोशीमा यहाँ म खेल्छु दिँदै थियो।
अनि कोसीमा खेलेको मान्छे डर लाग्ने।
सप्तकोशीमा खेल्ने हाम्रो बहिनी पौडी।
अँ
ए त्यसो भने त लाइफ ज्याकेट त कामै छैन रहेछ।
चढ्न छिटो, म लास्टमा चढ्छु।
अनि अब फाइनली हामी चाहिँ बोटिङमा चढ्दैछौँ। सुजातामा के साह्रो डराएको, म छक्क पर्छु
तर पार गर्नु गाह्रो हुन्छ।
छिटो आउनु है।
ल यसरी सबैजना डराउने।
होइन, डराएको देखेर उनीहरू पनि चढेको।
ल दाजु,
यस्तै छ के गर्नु दिदीहरू,
हेलो,
अब फेरि यात्रा तयार गरी होइन?
यस्तो
अनि आन्टी कति सालदेखि यो गर्दै हुनुहुन्छ?
हजुर, म त यो नचलाउने आफ्नै सानो बोट छ, त्यही चलाएर सिकेको त।
ए घर चाहिँ कहाँ भन्नुभयो तपाईँको?
घर त्यो नजिकै हो घर त, त्यो के अरे डुङ्गा चढ्ने भन्दा 5 मिनट जस्तो जानुपर्छ।
ए तपाईँको नाम भनिदिनु सक्नुहुन्छ?
मेरो नाम शान्ता हो।
शान्त।
हजुर।
ए अनि यो बोट चाहिँ जस्तै चलाइरहँदाखेरि
हामी कहाँबाट आएको?
बोट चलाएर
यहाँको जस्तै हामीले अघि पेमेन्ट गऱ्यौँ नि, त्यसको के कति पर्सेन्ट दिने हो कि कस्तो हुन्छ यो चाहिँ तपाईँहरूको?
ए मलाई तपाईँलाई को कटेर 200 पाउँछ मलाई।
हजुर। ए दिनमा कतिवटा बोट कुदाउनुहुन्छ यसरी?
सिजनमा त 6 चोटि 7 चोटि हुन्छ। अहिले चाहिँ बल्ल तपाईँले लिएर आएको, अहिले सिजन छैन।
ए आज भनेपछि तपाईँ र हाम्रो संयोगले भेट भयो।
हजुर
ए यसरी।
तपाईँको पहिलो आज
पहिलो बिहानबाट 5 के अरे 6 बजीबाट आएर बल्ल अहिले यति हो चलाएर।
ए पहिलो भेट हामीसँग भएछ।
अहिले सिजन हजुर
अनि यो बोटबाट जस्तै इन्कम गर्नुभएको तपाईँले जुन गर्नुहुन्छ, परिवार चलेको छ त राम्ररी?
चलेको। अहिले चाहिँ हुँदैन भाइ, अहिले छैन मान्छे।
कहाँ पानी पऱ्यो हौ?
ए
सिजनमा धेरै मान्छे आयो भने हुन्छ।
सिजनमा चाहिँ कति जति चाहिँ मान्छे आउने गर्छन् तपाईँहरू त यहाँ निरन्तर?
ए सिजनमा त आउँछ नि, अब 25-30 जना ड्राइभर हुन्छ, त्यो ड्राइभर पनि पुग्दैन होला।
ए 25-30 जनाले पनि पुग्दैन।
जना हुन्छ, पुग्दैन मान्छे त्यसरी आउँछ कहिले सिजनमा।
यताबाट आएको हो? यताबाट?
हजुर। अनि यो बोट चलाइराख्दाखेरि यसरी यो फेरि के भन्छ आन्टी यसलाई? फेरि होइन?
बोट चलाउँदाखेरि
होइन मतलब यो के भन्छ फेरि लाउने?
ए ज्याकेट यो यसलाई नेपाली भाषामा त मोना भन्छ।
यो पाइडल? मोना?
हजुर
यो तपाईँले मोना चलाउनु भएको त धेरै वर्ष भयो नि होइन?
भयो भयो
पानीमाथि यसरी हिँड्नु भएको पनि धेरै वर्ष भयो।
भयो भयो।
अनि जिन्दगी कस्तो लाग्छ आन्टी?
अब जिन्दगी त अब मेरो जिन्दगी गयो भयो गयो।
आधा दिन त तपाईँको पानीमै हुने रहेछ।
गइसक्यो मेरो अब जिन्दगी। अब
कति सन्तुष्टि हुनुहुन्छ यसरी यो मोना चलाउनु हुँदाखेरि पानीमा?
म बामा हुनुहुन्न, अब म एक्लै हो, दाइसँग बस्छु।
ए नानीहरू?
म बिहे नगरेको।
ए तपाईँ बिहे गर्नु भएको छैन भनेपछि तपाईँको एक्लै जिन्दगी त राम्ररी चलिरहेको रहेछ।
अहिलेसम्म चलिरहेको के, अब भोलिको कुरा जे होला होला।
अनि यसरी बोटको छेउमा बसेर तपाईँले यो कुदाइराख्नु भएको छ नि आन्टी, अलिकति पनि कस्तो केही ऊ हुँदैन?
यस्तो डर लाग्ने त तपाईँको छाल आउँदाखेरि, हावाहुरी आउँदाखेरि डर लाग्छ भाइ,
ठोकिन्छ।
ए
त्यतिखेर पनि डर लाग्छ।
हावाहुरी आउँदाखेरि चाहिँ अलिकति यहाँनिर यो आउँछ?
हावाहुरी आउँदाखेरि त अब केही होला कि भन्ने डर लाग्छ, नत्र त पानी आउने डर लाग्दैन, रात पर्ने डर लाग्दैन। तपाईँको छाल आउँदाखेरि है, छाल
स्विमिङ गर्न भनेपछि मजाले आउँछ हजुरलाई?
आउँछ। अब मैले त अर्को बोट चलाउनु, अर्को केटीहरू झऱ्यो अर्को पाइडल बोट चलाउँछ, मैले यो मात्रै चलाउँछु।
ए अनि अब तपाईँको आधा दिन यसरी पानीमै बित्छ माथि माथि होइन, कहिलेकाहीँ वाक्क दिक्क लाग्दैन?
हजुर। कहिले कहिले त वाक्क लाग्छ, हात पनि दुख्छ भाइ, घामले पोल्छ, झन् कालो मान्छे झन् कालो डढेर यस्तो घाममा। कहिले त सिजनमा त घाममा नि हिँड्नुपर्छ नि भाइ,
ए
आँखा कस्तो पोल्छ,
हजुर। अनि अरू यसरी जस्तै बोटमा चढ्ने धेरैजना पर्यटकहरूले चाहिँ के भनेर बोल्नुहुन्छ तपाईँसँग?
कसले राम्रो बोल्छ कसले नराम्रो बोल्छ।
अहिलेसम्म तपाईँले चलाउनु भएको बोट त्यस्तो कुनै यो उ भएको छैन?
भएको छैन। ए पोहोर त छालमा त पऱ्यो, छालमा परे पनि मान्छेले केही भएन।
ए छाल चाहिँ यो कति बेला आउने गर्छ खासमा यो?
यो तपाईँको चैत वैशाखतिर हुरी आउँदाखेरि आउँछ नि भाइ।
भनेपछि चैत वैशाखमा चाहिँ नचढेकै राम्रो?
चैत वैशाखमा त आफूले मौसम हेरेर टाइम हेरेर चलाउनु पर्छ, किनभने यति बेला छाल चल्छ, यति बेला पानी आउँछ भनेर खेले पनि यो बिचबिचमा नजाने, छेउछेउमा खेल्ने।
ए ए बिचबिचमा नजाने, छेउछेउमा खेल्ने।
हजुर
ए
यस्तो मौसम हेरेर चलाउनु पर्छ त्यतिखेर।
अनि किन बिहे गर्नु भएन आन्टी यो उमेरसम्म?
ए बिहे त अब माग्नु त आएको महिनामा नै। ए आमा
किन जानु भएन त?
हुँदाखेरि आउनुभएको थियो, महिना गरेको।
हजुर। अनि किन गर्नु भएन अलिकति भन्न मिल्छ?
मिल्छ भाइ, मिल्छ।
किन गर्नु भएन खास चाहिँ?
अब किन भन्नाले अब यस्तै धेरै दुःख पाउने थियो क्या त्यतिखेर, त्यही भएर नि
ए तपाईँले मन पराउनु भएको कुनै मान्छेलाई सम्झिनुहुन्छ घरिघरि?
मन त पराएको थियो त्यतिखेर,
होइन, एउटा उमेरमा जवानीमा कसैलाई मन पराइन्छ नि।
हुन्छ नि।
मन पराउँछ। अब मन पराउनु अब त अब आधा उमेर गइसक्यो।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 55।
ए अनि तपाईँले मन पराउनु भएको मान्छे चाहिँ
मैले मन पराएको मान्छे त बिहे गरेर नि नातिनी पाइसकेको छ।
यहीँनिर बोटमा त कुदाउनु भएको छैन उहाँलाई?
यहाँ कुदाएन, उता त माथि मेरो उमेरको मान्छे कि
ए हजुर। ल हाम्रो यसरी आन्टी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई आज एकदमै सेफ तरिकाले बोटमा, तर अहिले पानी चाहिँ एकदम परिरहेछ है हजुरहरू, हामी भिजिसक्यौँ।
उनीहरू त बिहा भइसक्यो, छोराछोरी नातिनी भइसक्यो। पानी 2 दिन भयो पानी नपरेको,
त्यो मन्दिर चाहिँ घुम्नुपर्छ हो।
हजुर।
हजुर, आज चाहिँ
त्यही भएर छिटो पऱ्यो क्या आज।
ए त्यही त, यसरी पानी परेर हामी पनि छिटो छिटो पर्यो
हामीले लान्छ नि भाइ 2 घन्टा 3 घन्टा यता त यहाँसम्म लिएर आउँछ।
दिनभरि।
सिजनमा के
यहाँदेखि पर छिरेर मासतिर जानु पनि सकिने रहेछ है।
मिल्छ, स्तूप जाने मिल्छ,
ए हजुर,
गुम्बामा जाने बाटो ऊ त्यही त हो नि, हिँडेर जाने।
गुम्बामा जाने बाटो।
कति मिनट लाग्छ
ए
तपाईँले मन पराएको मान्छे होइन
हिँडेर जानु?
हजुर
बिहे गर्दाखेरि तपाईँलाई गएर त्यो बिहे मण्डपबाटै उठाउँछौँ जस्तो लाग्यो?
मैले त्यस्तो वास्तै गर्दिनँ। अब म यही काम
होइन, त्यस्तो फिल भयो कि भएन उसको फल्नाको बिहे हुँदैछ भने?
अब भएर नि के गर्ने भाइ। अब
तुम मेरे दरवाजे में 50 साल बाद भी आओगे तो के भन्छ नि, हमारा रिश्ते को एक मौका
बहिनीहरू बिहा भएन।
ल
देना।
यो के छ? के हो यो?
यो पानीको पाइप हो।
ए सर्पा जस्तो देख्यौ।
हाम्रो हाम्रो बहिनीले चाहिँ हिन्दीमा फेरि दिन खै के जाति भनेर।
यसो भन्छ नि, यसो भन्छ नि, तुम मेरे दरवाजे में
अब आन्टीलाई अन्तिममा तपाईँलाई भुलाउँदैछु, तर गफ राम्रै छ।
हजुर केही हुन्न, हुन्छ दुईवटा शब्द भन्नु।
अन्तिममा तपाईँलाई भन्छु ल, यो पोखराको फेवाताल र पानी अनि तपाईँ हुनुहुन्छ नि, कस्तो सम्बन्ध गाँसिए जस्तो लाग्छ यत्तिका वर्षसम्म आन्टी, यो तालसँग यो पानीसँग?
हजुर कस्तो अब हामी त्यहाँ अब यहाँबाट उता सरेर आउँदाखेरि यस्तो बजार थिएन, एउटा दुईवटा घर थियो।
हजुर हजुर।
पछि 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 यहाँ बजार भएको भाइ। अनि पछि पछि ए यस्तो बाटो कहाँ थियो त, एक्लै हिँड्ने पनि डर लाग्ने थियो।
पछि यस्तो मान्छेहरू घुम्ने आउने बजार भएको पछि पछि भएको। अनि मैले पछि यो डुङ्गा चलाएको त पछि, आफ्नो चलाएको त पहिल्यैबाट हो, यो चलाएको त पछि चलाएको मैले।
हजुर। भनेपछि तपाईँ र यो फेवातालको पानीको सम्बन्ध चाहिँ अत्यन्तै प्यारो छ, नजिक छ।
प्यारो छ भाइ, के गर्ने अब अरू काम जान्दैन, पढाइ लेखाइ छैन।
ए हजुर।
हजुर।
ए ल, यसरी हामीले यहाँ हाम्रो आन्टीसँग कुरा गरेका छौँ। तपाईँहरूलाई यो हाम्रो भलाकुसारी कस्तो लाग्यो? मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। के प्रतिक्रिया पनि छोड्नु होला। के भन्न चाहनुहुन्छ आन्टी अन्तिममा तपाईँलाई देखिराख्नुहुने सबैजनालाई?
अब अन्त्यमा के भन्ने, अब के भन्ने,
फेवातालमा आउनु हुँदाखेरि उहाँ?
ए फेवातालमा कोही राम्रो आउँछ भाइ, कोही नराम्रो आउँछ, कस्तो कस्तो मान्छे भेटिन्छ भेटिन्छ भाइ।
हजुर हजुर। ए ल, फेवातालमा आउनु हुँदाखेरि सक्दो हाम्रो आन्टीकोमा आएर बोट चढिदिनुहोस्। उहाँलाई चाहिँ थोरै पारिश्रमिक मिल्ने रहेछ, त्यस बापत उहाँको जीवन चलेको छ। उहाँलाई भिडियोमा देख्नुहुने जतिले सबैले तपाईँको नाम अन्तिममा भनिदिनुहोस् त आन्टी।
शान्त।
शान्त आन्टीकोमा फेवातालमा बोट चढिदिनुहोस् भन्दै मैले बिदा मागेँ। हजुरहरू सुजामिस के साह्रो चाहिँ मान्छे चाहिँ यहाँ मन चाहिँ कता?
राख्दैछ मलाई।
ए ओके ल।
मन पनि यतै छ त तपाईँको।
अँ ठिक छ, यतिको चाहिँ दिने हो क्या, यतिको चाहिँ होइन। हाम्रो दाजु यहाँ हुनुहुन्छ, केही जाओस् दाजु अलिकति
हजुर,
ठाउँमा लाने त हो नि, अर्को ठाउँमा लानु
अलिकति।
मलाई चाहिँ एकदम आनन्द होइन, कसै कसै पछाडि आफ्नो पछाडि कमरेडको पछाडि डराइरहेको मान्छेहरू पनि छ।
हजुर। हाम्रो सुजा मिस चाहिँ एकदमै आज डराएको।
कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बासा माग्न कति आँखा धाउँछन्, यति धेरै मानिसका, यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजो रोजो लाग्छ है, रोजो रोजो लाग्छ है। यस यो यो
वा वा। अब भने हामी मन्दिर पुगेर घुमेर आइसक्यौँ। एकदमै धेरै टाउको दुख्यो, के गर्ने, त्यही पनि केही छैन, हामी निस्किँदैछौँ हजुरहरू। ल, आजको हाम्रो फेवातालको पुरो दृश्य यस्तो छ। ए अहिले भने हामी खाजा खानलाई यहाँ सिजामिस पिज्जा,
ठाउँ कहाँ भए पो।
होइन, फोन गर्नुपर्ने
हाम्रो बहिनी, here is our brother Sharad Janghang Rai.
अहिले नै भन्ने क्लियर।
अलिकति हाम्रो तर्फबाट थोरै आन्टीलाई घुमाएर ल्याउनु भएको छ, त्यो व्यक्तिगत तर्फ।
देख्छ तपाईँ
क्यास पैसै छैन नभएर हो।
यहाँ छ, यहाँ छ।
हजुर छ छ, मसँग त क्यास पैसा त एकै रुपियाँ पनि छैन बोकेको।
ए बहिनी होइन, डराउनु भयो।
ल यसरी अलिकति
म गर्नु खोजेँ।
ल थोरै हाम्रो आन्टी, ए ल हाम्रो आन्टीलाई उहाँले निकै दुःख गर्नुभएको छ हाम्रो लागि। यहाँदेखि पनि केही पाउनुहुन्छ, तरै पनि उहाँसँग गफ गरेर आयौँ। उहाँ आमा सम्मानको उमेरको हुनुहुँदो रहेछ। उहाँलाई यसरी हाम्रो दाजुले हाम्रो मिसले दिनुभएको छ। ल
कोही कोहीले दिन्छ।
ल हस् आन्टी, हामीसँग क्यास पैसा नभएर अब हामी अर्कोचोटि एक दुई दिनमा आइहाल्यौँ भने फेरि तपाईँकोमै हामी चढेर जान्छौँ है। ल यसरी थोरै सहयोग गरेको छु।